नमस्ते साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज म हजुरहरू सामु आलु मासु अनि त्यसपछि तामाको तरकारीको रेसिपी लिएर आएको छु। हजुरहरूलाई यो कसरी बनाएर रेडी गर्छु भनेर हजुरहरू सामु आज म हजुरहरूलाई मैले बनाएर देखाउँदैछु। यसको लागि चाहिँ हामीले रातो खालको आलुलाई एकदमै ठुलो ठुलो पिसमा चाहिँ हामीले काट्छौँ। यसरी काट्दाखेरि चाहिँ यो आलु हामीले पकाइसकेर पाकिसक्दा फतक्क गलेर जाँदैन, ठिक्क पिस पनि रहन्छ। यो आलुलाई यसरी हामीले ठुलो ठुलो पिसमा काटेर रेडी गरिसकेको छौँ, हेर्नुहोस् त। अनि अब हामीले यो आलुलाई एउटा भाँडामा यसरी निकालेर राख्छौँ। सबै मैले रेडी गरिसकेको छु। पहिला नै मैले मासु रेडी गरेँ, तामा निकालेर रेडी गरिसकेको छु। आलु ल हेर्नुहोस् त यसरी रेडी भयो। अब यसलाई हामीले कसरी पकाउँछौँ भनेर चाहिँ मैले यसलाई हजुरहरूलाई रेसिपी सेयर गर्न जाँदैछु। यसको लागि चाहिँ हामीले यसरी कराई बसालेको छौँ। अब यसमा मैले तोरीको तेल राखेको छु। तोरीको तेलमा एकदम मिठो टेस्ट आउँछ। अनि मैले यसमा मेथी पनि फुराएँ। यदि हजुरहरूसँग तोरीको तेल छैन भने हजुरहरूसँग जुन तेल छ त्यही युज गर्दा पनि हुन्छ। अब मैले यहाँ ल्वाङ र मरिचलाई पनि थोरै मात्रामा राखेको छु। सुकेको खुर्सानी राखेँ मैले, यहाँ तेजपत्ता पनि मैले राखेँ। अनि मैले यसलाई थोरै हल्का फ्राई गर्नेछु। यसको यो ड्राई भइसकेपछि, पाकिसकेपछि एकदम मिठो टेस्ट आउँछ। अब यो अवस्थामा आएपछि मैले यहाँ चिकन राखेको छु। अब चिकनलाई हामीले एकैछिन फ्राई गर्नेछौँ मजासँग, एकदमै राम्रोसँग चिकनलाई ब्राउन हुने गरी हामीले फ्राई गर्नुपर्ने हुन्छ। याद गर्नुभएको छ कि छैन, मैले यहाँ प्याज राखेको छैन नि त। चिकनलाई फ्राई गर्दै गर्दाखेरि प्याज डढेर कालो हुन्छ, त्यसैले चाहिँ मैले यहाँ प्याज राखिसकेको छैन। मैले प्याज चाहिँ चिकन ब्राउन भइसके पछाडि नै राख्नेछु। अब हामीले यसलाई ब्राउन हुने गरी एकैछिन पकाउनु पर्ने हुन्छ। एकदमै चलाइ चलाइ गरेर हामीले यसलाई पकाउँछौँ। म एकैछिन यसलाई छोपेर चाहिँ मैले पकाउँछु। छोपेर पकाइसकेपछि चिकन भित्रभित्रसम्म पाक्छ। 15 मिनट जति पकाइसकेपछि चिकन यतिको भएर पाकेको छ। ल हेर्नुहोस् त, एकदमै राम्रोसँग पिनमा ब्राउन ब्राउन भएर एकदमै राम्रोसँग पाकिरहेको छ। मैले भित्र यो भिडियोमा भोइस दिइरहेको छु, बाहिर झ्याम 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 पानी आइरहेको छ, एकदमै ठुलो पानी आएको छ। अब यसरी चिकन हामीले राम्रोसँग पकाइसकेपछि अब मैले यो साइडमा चाहिँ यसरी प्याज राख्नेछु। यो चिकन पाकेर बाँकी रहेको यो ओइलमा चाहिँ हाम्रो यो प्याज अब मजासँग पाक्छ। अब 10-15 मिनटसम्म हामीले यसलाई प्याजलाई यसरी साइडमा यसरी पकाइसके पछाडि उतापट्टि बाँकी चिकन पाक्न भएको पनि मजासँग पाक्छ। अनि यतातिर प्याज पनि एकदमै राम्रोसँग पाक्छ। यसरी प्याजहरू चिकन पाकिसकेपछि प्याज यसरी राख्दाखेरि एकदमै त्यो डढ्दैन। अनि त्यसपछि यसरी अब प्याज पनि याद गर्नुभयो होला पाकिसक्यो, हाफ कुक भयो। अब यसरी मैले मासु सँगसँगै अब प्याजलाई पनि पकाउँछु। बाँकी पाक्न भएको चाहिँ यसरी मासु सँगसँगै फ्राई गर्दा पाक्छ। अब मैले यस्तो यतिको भइसकेपछि यसमा आलु राख्छु। यो आलुलाई पनि मजासँग फ्राई गर्नुपर्ने हुन्छ। यो आलु र चिकनमा राम्रोसँग पाकिसके पछाडि हामीले अलिकति हाफ कुक भएपछि, आलु हाफ कुक भएपछि मैले यसमा तामा राख्नेछु। अब यो आलुलाई राम्रोसँग चलाएर हामीले पकाउँछौँ। यसलाई चाहिँ अब आलु, मासु, आलु अरू बाँकी रहेको ड्राई मसलाहरू फ्राई गरेको थियो नि त्योसँग पकाउँदाखेरि चाहिँ एकदमै स्वाद राम्रो आउँछ। अब यसलाई मजासँग यसरी मैले पकाउने छु। यसलाई हामीले एकदम आरामसँग यसलाई हल्का आलु गल्ने, हाफ कुक हुने गरी आलु गल्न दिनुपर्ने हुन्छ। यो अवस्थामा हामीले अलिकति चलाएर नै पकाउनु पर्ने हुन्छ, किनकि हाम्रो तल फेरि पिँदा लाग्यो भने स्मोकी फ्लेभर आयो भने तरकारीको स्वाद मिठो हुँदैन। अब यदि यो अवस्थामा आइसकेपछि मैले यसलाई एकदम आरामले चलाउँदै छोप्दै पकाउँदै गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ यसलाई 10-15 मिनटको लागि फेरि छोपेर पकाउने छु। ल हेर्नुहोस् त, यस्तो कस्तो राम्रो भइरहेको छ। अब मैले यसलाई 10 या 15 मिनट मात्रै म छोपिदिन्छु, त्यतिन्जेरी हाफ कुक हुन्छ आलु। ल हेर्नुहोस् त, मैले छोप्न राखिसकेँ। अब मैले 15 मिनट जति छोपिसकेपछि यो आलु यतिको भएको छ। यो हाफ कुक भन्दा पनि राम्रोसँग अझै बेसी नै कुक भएको छ। ल हेर्नुहोस् त, अब यो अवस्थामा हामीले चलाउँछौँ। अघि हामीले छोप्दाखेरि त चलाउन मिलेन। अब पिनमा हल्का पिनमा स्मोकी फ्लेभर लागेको छ। छोएर हेर्दा आलु पनि पाकिसकेको छ। अब हामीले यो अवस्थामा आएपछि तामालाई राख्छौँ। अब तामालाई पनि एकैछिन हामीले फ्राई गर्नुपर्ने हुन्छ। ल हेर्नुहोस् त, तामाको पिस कति ठुलो ठुलो छ। यो चाहिँ मैले आफै घरमा बनाएको हो तामा। हजुरहरूले पनि अब तामाको सिजन आउन लाग्यो, यसरी नै तामाहरू ठुलो ठुलो पिसमा काटेर हजुरहरूले बनाएर राख्न सक्नुहुन्छ। माथिको नरम नरम खालको तामाहरू चाहिँ यसरी काटेर राख्दाखेरि चाहिँ एकदमै यो बेस सिजनमा चाहिँ एकदमै मिठो स्वाद आउँछ। अब यो तामा आलु मासुलाई हामीले एकैछिन यसरी नै फ्राई गर्छौँ। यसरी नै फ्राई गर्दाखेरि यो तामामा भएको अमिलोपनहरू सबै तरकारीहरूमा मिक्स भएर एकदमै स्वादिलो झोल एकदमै मिठो हुन्छ। भित्रभित्रसम्म तामाको रस पसिसकेपछि यो आलु र चिकनलाई पनि एकदमै मिठो स्वाद ल्याउँछ। यसलाई हामीले एकदम मजासँग चलाएर 15-20 मिनट जति हामीले यसरी पकाउनु पर्ने हुन्छ। अब यो अवस्थामा आइसकेपछि मैले यसमा बेसार, नुन अनि जिरा र धनियाँको धुलोलाई पनि यसरी राख्छु। अनि यसलाई राम्रोसँग अनि मैले कुटेर राखेको लसुनलाई पनि मैले यसमा एड गर्छु। मैले अदुवा राखेको छैन, हजुरहरूले गर्मी महिना लाग्यो अदुवा मैले राखेको छैन। हजुरहरूलाई मनपर्छ भने अदुवा पनि राख्नुहोस् होला। मैले चाहिँ लसुन मात्रै राखेको छु। अब यो सबै मसला राखेपछि यसलाई मजासँग चलाउनु पर्ने हुन्छ। यो मसलाहरू सबै भित्रभित्रसम्म जाने गरी चलाउनु पर्ने हुन्छ। यो मसलाहरू एकदमै राम्रोसँग यो तरकारीहरूमा पाक्नुपर्ने हुन्छ, मिक्स हुनुपर्ने हुन्छ। अनि हामीले यसलाई मजासँग पाकिसकेपछि यसमा पानी राखेर रस राखेर एकदमै मजाले पकाउँछौँ। अनि ल हेर्नुहोस् त, अब राम्रोसँग पाकिसक्यो। अब हामीले पानी राखेर यसलाई हामीले 15-20 मिनटको लागि फेरि पकाउँछौँ। यो तामामा भएको अमिलोपनहरू सबै यो तरकारीको भित्रभित्र जाने बेरसम्म हामीले यसलाई पकाउँछौँ। अब हामीले यसलाई राम्रोसँग चलाउँछौँ। आलु पनि मजासँग एकदम राम्रोसँग पाकेको छ, तर याद गर्नुभएको छ एउटा पनि गलेको छैन। हामीले ठुलो ठुलो पिसमा काटेर धेरै पनि एकदमै राम्रोसँग खुँडेर पकाएको छैनौँ। एकदमै हल्का हातले एकदमै राम्रोसँग एकदमै त्यो पिसहरू फुट्छ कि भन्ने हिसाबले हल्का हातले पकाएको छौँ नि त। यसरी सिँगै सिँगै रहेको पिस चाहिँ तरकारी पिस यो तामा सँगसँगै भित्र छिरेको हुन्छ। एकदमै मिठो एकदमै टेस्टी पिस भएर आउँछ। अब यसरी चाहिँ अब हामीले यसलाई राम्रोसँग पानी राख्यौँ। अब यसलाई चलाएर फेरि हामीले यसलाई मजासँग पकाउनु पर्ने हुन्छ। अब मैले यसलाई अब 15-20 मिनट जति छोपिदिन्छु। अब मैले छोप्नको लागि राखेँ। अब यसलाई मैले 15 मिनट, ओन्ली 15 मिनट छोप्छु। ल हेर्नुहोस् त, वाउ, 15 मिनट छोपेर निकाल्दाखेरि त यो यस्तो मजासँग पाकिसकेको छ, बट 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 भल्किएको छ। पुरै यो तामाको ब्याम्बो सुटको त्यो बास्ना चाहिँ पुरै घरैभरि फैलिन्छ कि हरर कस्तो मिठो टेस्ट आउँछ। अनि यो खानाको लागि पनि एकदमै हेल्दी हुन्छ, स्वास्थ्यको लागि पनि एकदमै राम्रो। अनि हजुरहरू पनि यसरी ट्राई गरेर खानुहोस् होला। हजुर यदि मासु खानुहुन्न, भेजिटेरियन हुनुहुन्छ भने हजुरहरूले मासु निकालेर यसमा गेडागुडी मिक्स गर्न पनि सक्नुहुन्छ, आलु र तामा मात्रै बनाउन पनि सक्नुहुन्छ। यो आलु र तामाको झोल पनि आलु र तामा मात्रै मिक्स बनाएको झोल पनि एकदमै मिठो हुन्छ। अनि एकचोटि हजुरले अवश्य ट्राई गर्नुहोस् होला। यो अरू मासुहरूसँग पनि मिक्स गर्दा हुन्छ, खसीको मासु, राँगाको मासु, पोर्कको चाहिँ मलाई थाहा छैन, होइन भने राम्रोसँग त्यसरी मिक्स गरेर हजुरले जुन पनि मासुहरूसँग मिक्स गरेर यसलाई पकाउन सक्नुहुन्छ। अनि यो एकदमै हेल्दी हुन्छ। ल हेर्नुहोस् त, अब मैले यसलाई हल्का चलाएर अझै पनि रसहरू जति अझै पनि पाकोस् भनेर चाहिँ मैले यसलाई अझै 10-15 मिनटको लागि कुक गर्छु। यो एकदमै राम्रोसँग पाक्नुपर्ने हुन्छ। अनि यो धेरै राम्रोसँग पाक्यो भने अनि यो रस पनि एकदमै मिठो भएर आउँछ। अब यसलाई मैले 10-15 मिनट जति पकाउँदै गर्छु है। हजुरहरू हेर्दै गर्नुहोला, इन्जोय गर्नुहोला, यसरी नै पकाउने ट्राई गर्नुहोस् होला है। हजुरहरू पनि यो पाक्दैछ।
तरकारी चाहिँ यसरी पाकेर अब रेडी हुन लागिसक्यो। हेर्नुहोस् त, हेर्दा पनि कस्तो खाउँ खाउँ भयो। अब यो अवस्थामा आइसकेपछि हामीले काटेर राखेको धनियाँलाई यसरी माथिबाट छर्किछौँ हल्का। यसले स्वाद एकदम मिठो दिन्छ, बास्ना पनि एकदमै मिठो आउँछ यो हरियो धनियाँले। अनि यो कस्तो राम्रो पनि देखियो नि यसरी काटेर येल्लो येल्लो ठाउँमा हरियो हरियो धनियाँ छर्दा चाहिँ यसको लुक्स पनि एकदमै राम्रो देखियो। अब यसलाई एकदमै राम्रोसँग पाकिसकेको छ। हजुरहरूले यसमा चाहिँ अब ग्रेभीलाई बढाउन घटाउन सक्नुहुन्छ। अलि धेरै ग्रेभी खानुहुन्छ भने यसलाई अलिकति बेसी पानी राखेर पकाउँदा पनि हुन्छ। यतिको ठिक्कको छ भने पनि यतिकै हुन्छ। मैले चाहिँ आज धेरै मात्रामा पानी राखिनँ, यतिकै नै बनाउने निदो गरेको छु। यो यतिको हल्का पानी भएको छ नि त, यतिले चाहिँ पुगिजान्छ, थोरै थप्दा पनि हुन्छ। अनि यो एकदम राम्रोसँग पकाउनु पर्ने हुन्छ। पानी थपिसके पछाडि पनि हजुरहरूले एकदमै राम्रोसँग पकाउनु पर्ने हुन्छ। ल हेर्नुहोस् त, आजको तामा आलु चिकन मिक्स गरेर पकाएको तरकारी एकदमै रेडी भएर पर्फेक्ट रेडी भएर निस्किसकेको छ। यसरी आलुको पिसहरू पनि ठुल्ठुलो रहिरहेको छ। सबै यो तामा आलु चिकन सबै एकै नासको पिसहरू भएर निस्किएको छ। अब मैले यसलाई चाहिँ अलिकति यसरी प्लेटमा सजाउँछु। यसरी राख्दाखेरि चाहिँ अब निकालेर खानको लागि एकदम सजिलो पनि हुन्छ। हेर्नुहोस् त, हजुरहरू पनि यसरी अवश्य ट्राई गर्नुहोस् होला भन्न चाहन्छु। अनि म हजुरहरूलाई आज यो चिकन आलु अनि मासु के यसरी तामा मिक्स गरेर पकाएको तरकारीको रेसिपी छोडेर बिदा हुन चाहन्छु। फेरि अर्को नेक्स्ट भिडियोमा हजुरहरू सामु अवश्य आउनेछु है। हजुरहरू पनि यसरी ट्राई गर्नुहोस् होला अनि इन्जोय गर्नुहोस् होला, आफ्नो फ्यामिलीसँग ह्याप्पी हुनुहोस् होला भन्न चाहन्छु। फेरि अर्को नयाँ रेसिपीको साथमा, नयाँ भिडियोको साथमा हजुरहरू सामु आउनेछु। आजलाई चाहिँ यति मिठो तरकारीको रेसिपी हजुरहरूलाई छोड्दै म बिदा भएँ। बाई, सी you अनि धेरै धेरै माया।